Everyone, welcome to my YouTube channel. र आज रहेको छ डे 5। डे 5मा हामी गर्न जाँदैछौँ बालियाज नै डिफ्रेन्ट टेक्निकमा। Good morning ma'am. Good morning साथीहरू। Good morning Jyoti. Good morning. Good morning ma'am. आज हामीले बालियाज नै डिफ्रेन्ट टेक्निकमा गर्न जाँदैछौँ र हिजोको पनि एकदमै राम्रो भएको थियो। अब आजको चाहिँ कस्तो टेक्निक हुन्छ त त्यो अहिले हेरिदिनेछ। Stay tuned guys. अब चाहिँ हाम्रो क्लाइन्टको हेयर वास भएर ड्राई पनि भइसक्यो। अब एकछिनमा चाहिँ हामी आजको थ्योरी प्लस आजको प्रोसेस सुरु गर्छौँ।
क्याप ल्यायो।
Hello guys.
Hello.
Hello guys.
छी, कस्तो कस्तो म
र अब आजको हाम्रो प्रोसेस चाहिँ सुरु हुँदैछ।
को पार्टिसन प्लिज। भने आजको एकदम इजी प्रोसेस है। आजको प्रोसेसमा हामीले ओम्ब्रे कलर नै गर्न सकिन्छ, एकदम इजी छ। अनि जुन हाम्रो बालियाजमा कस्तो फिनिसिङ देखिन्छ अरे, माथि हाइलाइट तल ब्लिच हो नि। आजको हामीले ड्रायरले उडाउँदा नि माथि हाइलाइट तल ब्लिचकै सेक्सन देखिन्छ है। अनि जस्तै हामीले आज बालियाजमा कुन पार्टिसन लेख्छौँ, कुन सेक्सन? भी सेक्सन है। भी सेक्सन यसरी लिने। अब इफ हामीले होइन, तपाईँ आज हामी ओम्ब्रेमा छौँ रे होइन, हाम्रो ओम्ब्रे त सकिसक्यो नि त ब्याकम गरेर। यदि ओम्ब्रेमै भएको भए ओम्ब्रे त हाफबाट गर्ने हो नि, हामीले त यसरी ब्याकम गर्थ्यौँ नि। त्यो गर्दा के हुन्छ त, हाम्रो टेक्निक भनेको जहिले पनि अपडेट हुने हो नि त। अनि पहिला अहिले खासै ब्याकमहरू गर्ने चलन छैन, ड्रायरले उडाउने चलन छ। किनकि ब्याकम गर्दाखेरि एक त हेयर वास गर्दा टाइम लस, अनि अर्को त मेन के हुने भयो, क्लाइन्टलाई पनि दुख्ने, इरिटेट हुने भयो होइन। अनि अब तपाईँहरूलाई त मैले सबै प्रोसेस देखाउनु पऱ्यो, तर अहिले चाहिँ यो प्रोसेस एकदम युज हुन्छ। मलाई ड्रायरको क्याप भएकोवाला दिनु त, थोरै न्यु दिनु ल।
त्यो यो
चिसो हावा, तातो हावा नफाल्ने है। अनि हामीले कोम चाहिँ मजाले फर्स्टमा तल र माथिबाट कोम चाहिँ गर्नै पर्यो है। सट्ट कोम गरिसकेपछि अलिक ठ्याक्कै बिचभन्दा तल समाउने है। त्यसपछि ड्रायरको चिसो हावा। अब हेर्नु त, हामीले ब्याकम गरायो भने यही हेयर जाने हो नि त।
हो।
यो हेयरमा चाहिँ हामीले केही पनि गर्दैनौँ, यो हेयरमा मात्र हामी प्रिलाइट गर्छौँ। अब यहाँ प्रिलाइट गर्दा जहिले नि जराबाट 1-2 इन्च छोडेर गर्छौँ। यो मिक्स हुँदा के हुन्छ, हाइलाइटको सानो सानो रेसा देखिन्छ, तल गएर पुरै प्रिलाइट हुन आउँछ। अनि जस्तै अब मानौँ तपाईँहरूले ओम्ब्रे गर्दै हुनुहुन्छ होइन, ओम्ब्रे गर्दा पनि अब तपाईँहरूले ओम्ब्रे हाफबाट गर्ने हो नि, यसरी ड्रायरले ब्याकम नगर्ने, अब ड्रायरले सट्ट छुट्याइदिने अनि हाफबाट प्रिलाइट लगाइदिने, अनि टक्क निक्लिँदा राम्रो जुन हुन्छ नि फिनिसिङमा चाहिँ जिगज्याग पार्टिसन आउने हुन्छ। सजिलो पनि भयो, इजी पनि भयो, क्लाइन्टलाई नि दुखेन। तर झुकेर तातो हावा पऱ्यो भने चाहिँ क्लाइन्टको स्किन पोल्न सक्छ, त्यही भएर चिसो हावाले गर्ने है त।
त्यो तल कपाललाई के गर्ने होइन?
तल कपाललाई पछि कलर लाउने के त।
ए।
अहिले चाहिँ ब्लिच चाहिँ यो जस्ट ब्याक कम गर्ने प्रोसेस बुझ्नु, यो ब्याक कम।
ब्लिच। यसमा चाहिँ हामीले अम्रे गर्न नि मिल्यो अनि प्रिलाइट गर्न नि मिल्यो।
ओम्ब्रे गर्न नि मिल्यो, बालियाज गर्न नि मिल्यो। हामी आज आयर टच टेक्निकमा बालियाज गर्दैछौँ। हिजोको पार्टिसन लिएको थियौँ, पछि ब्याकम लिएको थियौँ, अनि माथिलाई छुट्टै तललाई छुट्टै। झ्याउ छ?
झ्याउ छ।
झ्याउ छ नि, एक्लै गर्न सकिँदैन नि त। हो, तपाईँहरूलाई एक्लै गर्नलाई सजिलो प्रोसेस क्या। अब यसमा तपाईँले बालियाज गर्नुभयो भने न छुट्टै जिगज्याग पार्टिसन लेख्नुपर्छ, न छुट्टै ब्याकम गर्नुपर्छ, न तिन चारजना चाहियो, कोही पनि चाहिँदैन। टक्क ड्रायर काँधमा राख्ने, अनि यसरी कोम गर्ने, सिधा ल्याउने, मिडलभन्दा अलिकति तल जाने, चिसो ड्रायर चलाउने। बन्द गर्ने, यो कपाललाई साइड लगाइदिने। ल लिनु, अब म क्रिम अप्लाई गर्छु। म गर्छु। अब यो कपाललाई साइड हालिदिने है। लिनु त प्लिज पेपर र बोर्ड, के अरे, पेपर होल्डर। फिनिसिङ नि यहाँबाट गऱ्यो भने हाइलाइट फिनिसिङ आउला?
आउँदैन।
त्यही भएर जराबाट 1-2 1 इन्च तलबाट मात्र गर्ने, बुझ्नुभयो नि? हाइलाइट बाल्यो, यदि यहाँबाट गऱ्यो भने त ओम्ब्रे भइहाल्यो नि त। त्यही भएर माथिबाट गऱ्यो भने बालियाज हुने भयो। इजी छ प्रोसेस।
हाइलाइट धेरै देखियो।
अहिले हामी लास्टमा फिनिसिङ हेर्ने त तपाईँहरू।
ए, हाम्रो यसमा अम्रेको टेक्निक सोच्नै परेन होइन, यो बालियाज नै हुने भयो।
किनकि माथि सर्ट हेयर छ नि त, त्यही भएर त्यति धेरै देखिँदैन जस्तो लाग्यो।
बालियाज माथि कम, तपाईँहरूले फिनिसिङमा हेर्नु खतरा देखिन्छ। अनि अहिले मैले भन्यो भने बुझ्दैन नि त, लास्टमा फिनिसिङ ए भन्ने हुन्छ नि त। अब हेर्नु है, यति बुझ्नु कि हाफबाट गऱ्यो भने यही इयर टचमै ओम्रेमा गयो, माथिबाट जानु बित्तिकै बालियाजमा जान्छ क्या, बुझ्नुभयो?
अम्रे भयो।
हिजोकै पनि यस्तैबाट गऱ्यो भने
यसमा एयर टचमै अम्रे गर्न नि मिल्यो म्याम।
हिजो पनि इयर टचमा अम्रे गर्न मिल्छ, तर अम्रे भन्ने बित्तिकै हाफबाट जाने हो। अब हिजोको
यो आइडिया मात्र फरक होइन म्याम कि?
टेक्निकै फरक। हिजोको बालियाजमा ब्याक कमिङ र के अरे हाइलाइट सेक्सनको टेक्निक थियो, आजको हावाले फाल्ने टेक्निक भयो क्या, इजी वे।
हाइलाइट इजी वे।
अब लगाउने बेला जराबमै नपुग्ने, फर्स्टमा मजाले यसरी
अस्तिकोमा नि यही गर्न मिल्यो, हिजोकोमा नि यही गर्न मिल्यो है।
हिजो अस्तिकोमा यही गर्नु पनि मिल्थ्यो, हिजोकोमा पनि यही गर्नु मिल्थ्यो, तर अब हामी त सिक्ने फेजमा छौँ नि त। अब तपाईँहरूले त म्याम यस्तो त ब्याककम पनि गर्न मिल्दो रहेछ भन्यो भने त त्यो त हामीले नसिकाएको जस्तो हुन्छ नि त। अब सबै थोक सिकाइसकेपछि तपाईँहरूलाई के इजी लाग्छ त्यो प्रोसेसले जाने हो कि। सर कहाँ हुनुहुन्छ?
यही टेक्निक तल।
सर रिजन।
माथि आएको तल नआएको जस्तो भयो।
अनि कति ठाउँमा चाहिँ राम्रो आयो, कति ठाउँमा चाहिँ प्याचेस आएको थियो नि है, त्यही भएर मजाले अप्लाई गर्ने है। अनि यस्तो गर्ने बेला हल्का यसरी
हिजोको त प्रोसेस पनि लास्टै झ्याउ थियो क्या म्याम।
त्यही भएर आज सजिलो प्रोसेस सिकाइदिएँ नि। अब इजी इजी वेमा जानु पऱ्यो नि त, बरु अलिकति टाइम लागोस् यो मिक्सिङ लगाउन, यो ब्लिच रेडी गर्न, यो मिक्स गर्न, तर तपाईँहरूले लगाउँदाखेरि अलिकति कम बढी हुन्छ नि, कुनै ठाउँमा परेन भने चाहिँ पछि तपाईँहरूलाई एकदम गाह्रो हुन्छ, कपालहरू एकदम ड्राई पनि हुनसक्छ, ड्यामेज हुनसक्छ। किन ड्यामेज हुनसक्छ? पहिलो पालो आइसकेको कलरलाई बढी आयो, नआएको कलर ठिक्क हुन्छ होइन।
ठिक्क हुन्छ।
अनि त्यो हुँदा चाहिँ अर्को पेपर है अब मलाई, अनि माथिबाट एक लट स्मुथली मिक्सिङ लगाइदिने है।
मिक्सिङ चाहिँ मजाले लाउनु पर्यो, नडराई।
अब
सकिन्छ भने
सेकेन्ड प्रोसेस भनेको यसलाई ऱ्याप गर्ने है। म यताको गर्दिनँ, अब एउटा अगाडिको देखाइदिन्छु ल। यताको त त्यस्तै त नि होइन, गर्नु पर्ला यता पनि पर्दैन, अगाडिको मात्रै गरिदिन्छु ल।
अगाडिको
अनि यसमा पनि भी नै पार्टिसन गर्नुपर्ने।
भी नै पिन लगाइदिनु ल, एउटा पिन दिनु त। पार्टेसन ओम्रेमा के अरे बालियाजमा पार्टेसन भी नै,
जुन गर्दाखेरि पनि भी नै।
भी नै। ल अब यता आउने, मैले अगाडि छड्के आउनु पर्यो, अलिकति यताबाट लेख्नु न है, कपाल थोरै भयो। समाउनु होइन तपाईँलाई भने होइन, तपाईँ त आज तपाईँको असिस्टेन्ट हानेको क्या। ल ब्याक यसलाई पिन लगाइदिन्छ, समाइदिनु त्यो फोन कसैले। भी भनेको यस्तो होइन त, बालियाज हो नि त आजको नि। अब यसलाई पनि मजाले
बालियाजमा यो पनि मिल्यो होइन?
बालियाजमा युन मिल्दैन, गर्न त स्ट्रेटै गरे नि मिल्छ, तर बालियाज ल ड्रायर दिनु। ड्रायरले के गर्नु पर्यो, हिट चाहिँ कोल्ड हुनु पर्यो कि हट हुनु पर्यो?
कोल्ड।
अब हेर्नु त ठक्क सबै गयो नि यसरी। अब चाहिँ हामीले यहाँबाट अप्लाई गर्नु थाल्ने। अब अप्लाई म गरिदिउँ, तपाईँहरूलाई गर्न लाउँछु ल, किनकि इजी छ नि त, तपाईँले एउटा पार्टिसन भए पनि बढी गर्न पायो नि त। ल कि सरले भिडियो बनाउनु भए गर्नु नि त एउटा है।
हुन्छ।
ल यतिसम्म भयो होइन, न यो लिनु त। ल मलाई पेपर दिनु, अनि मलाई होल्डर दिनु, म आफै हाल्छु नि, म एउटा भिडियोमा म आफै हाल्छु नि ल। अब यो चाहिँ होल्डर भयो होइन, हुन चाहिँ हामीले होल्डरमा यहाँ राखेर पनि गर्न मिल्छ, तर त्यो गर्दा पनि झ्याउ हुने भयो नि त, त्यही भएर चाहिँ हामीले अलरेडी होल्डर राखेर यसरी गऱ्यौँ भने चाहिँ हामीलाई इजी भयो यसरी गर्नलाई। ल मलाई मिक्सिङ चाहियो।
हाम्रो युज भएको प्रोडक्ट चाहिँ ब्लिच पहिले 10 भोल्युम डेभलपर अनि 20 भोल्युम 30 30 ग्राम 10 र 20, अनि त्यसपछि माथि चाहिँ 30 ग्राम अनि फ्लेक्स 1।
लक्ष्मी कपाल पनि एकदम राम्रो थियो, यस्तै रिजल्ट आएको थियो। अब हिजोको कपाल हेर्नु है, कलर नआउँदा कस्तो स्ट्रेचेबल आएको थियो भने त आजको छैन कि, किनकि होइन भर्जिन हेयर चाहिँ यस्तो हुन्छ।
छैन।
त्यही भएर तपाईँहरूले अब क्लाइन्ट लिने बेला चाहिँ एकदम ध्यान दिनु। अनि यतिकोसम्म हजुरहरूले यसरी तानेर हेर्दा धेरै स्ट्रेचेबल आयो भने होइन, त्यो तपाईँहरूलाई चाहिँ पछिको लागि सजिलोको लागि स्ट्रेचेबल आयो भने मान्नु कि त्यो कपाल चाहिँ अलिकति विक छ, तर हो भने त उहाँको छैन होइन। यो कपालमा हामीले कति राम्रो रिजल्ट ल्याउन सक्छौँ भन्ने चाहिँ हामीले याद गर्नुपर्छ कि। त्यही भएर कति मान्छेले अब हुन्छ नि, अब हेर्दाखेरि कालो कालो पनि देखेन, रातो मेहन्दी नै देखेन होइन, तर गर्दाखेरि चाहिँ हामी अनि उहाँले चाहिँ हामीलाई 2-3 वर्ष अगाडि भने त्यो काम गरेकै छ, हामीलाई चाहिँ ढाँटेकै हो, त्यो चाहिँ बुझ्नुपर्छ ल।
म्याम 2-3 वर्ष
उसलाई चाहिँ मुख धोएर भन्नु त, चन्दा मुख धोएर आउँछ तपाईँ
भन्नाले यो हामीले जुन हाइलाइट गरिसकेपछि अनि त्यो लाइट टोन ल्याउन कलर गर्ने बेला चाहिँ यो वास गरेर अब हिजो जसरी गरेको थियौँ त्यो
कलर गर्ने बेला त्यसरी नै गर्ने। त्यही त्यस्तै के बुझ्नु कि चिसो कपालमा कलर गऱ्यो भने चाहिँ कालो कपालमा कम कलर आउँछ, अलिकति सुकेको कपालमा कलर लगायो भने चाहिँ अलिक बढी कलर आउँछ क्या। त्यही यिनीहरू सफा गरौँ, उसको खाजाको फेरि बाहिर राख्छु।
त्यो पनि क्लाइन्टको इच्छा अनुसार गरिदिनु होइन म्याम? टेक्निक मात्र फरक आउने चाहिँ हाइलाइट र तल अनि
रिजल्ट सेम नै हो। तपाईँहरू अहिले पनि त्यही त देखाएको छ नि होइन? यो कम गरेपछि त अझै माथि कस्तो राम्रो टोन आउँछ क्या।
त्यो नराखे नि केही हुँदैन, कस्तो घोच्छ त्यसले।
अघि पुग्छ हो नि, त्यसले घोच्छ झन्। गर्नु त अहिले कस्तो
अघि चाहिँ नहात्नुभन्दा अगाडि घोचेको।
पहिला वास पानीले मात्र ल टिममा बस्नु पहिला मात्रै ऊ छ ठुलो बाउल, अनि ठुलोमा यो चाहिँ हाम्रो कलर मिक्स गर्ने बाउल यहीँ त भयो।
यो इयर क्याप कहाँ लगाएर पानी पर्छ।
पर्पल स्याम्पू नै, तर यसमा हामीले पानी मिक्स गर्छौँ क्या, किन अहिले मजाले पखाल्नु है, मजाले।
चार 10%
लाइट आएको छ नि होइन यसमा, योभन्दा अलिकति सेतो खालको कपाल दिनु। अब यसमा हामीले चाहिँ हुन्छ नि अलिकति येल्लो टोन छ भने चाहिँ हामीले पर्पल स्याम्पूमा पानी मिक्स नगरे नि हुन्छ, फरक पर्दैन होइन। तर अलिकति लाइट छ तर कुनै कुनैमा त हल्का येल्लो येल्लो टोन पनि छ नि त, यसमा चाहिँ अब पानी मिक्स नगरिकन गऱ्यो भने चाहिँ यसरी पर्पल कलर टाँसिन्छ क्या, बुझ्नुभयो होइन। अब यदि एस कलरहरू गर्ने हो भने चाहिँ यस्तोमा खासै प्रब्लम हुँदैन होइन, यो त पर्पलै एस कलरको टोन त यसमा कति छिटो बस्छ नि त। अनि त्यसपछि अनि अब यसमा चाहिँ हामीले पानी मिक्स गरेर गऱ्यो भने चाहिँ कुनै पनि यस्तो ब्लिचहरूमा पर्पल टाँसिँदैन क्या, जति लाइट भयो त्यो लाइट कलरमा त जे हो त्यो ठ्याक्कै टाँसिन्छ नि त, मतलब कलर आउँछ नि त। त्यही भएर यो त पर्पलै आयो, त्यो भएको भएर चाहिँ हामीले चाहिँ यसमा चाहिँ ठ्याक्कै आधा पानी मिक्स गरेर स्याम्पू गऱ्यो भने चाहिँ टोनिङ पनि राम्रो दिन्छ अनि ब्लिच यस्तो ब्लिचहरूमा पनि पर्पल कलर टाँसिँदैन क्या। त्यही भएर मैले अस्ति होम केयरमा चाहिँ हामीले अलिकति प्रिलाइट गरेको मान्छेलाई पर्पल स्याम्पू दियो भने पर्पल कलर आउँछ भन्थ्यो नि, त्यो कारणले चाहिँ होम केयर दिनु पर्ने। तर अब हामीले त उसकोमा अलिकति फोटोमा त ब्लन्ड कलर छ नि त, आज गर्न आएकोमा ब्लन्ड कलर छ, अनि धेरै पर्पल टाँस्यो भने अहिले पछि पर्पल चाहिँ के अरे ब्लन्ड कलर चाहिँ अलिक ब्लन्डमा नआएर आउँदैन नि त। त्यो भएको भएर चाहिँ अब अलिक बढी प्रिलाइट निस्केको कपालमा चाहिँ पर्पल स्याम्पू वास गर्दा चाहिँ हल्का आधा पानी हालेर गऱ्यो भने चाहिँ बेटर।
आज चाहिँ हामीले होल कपालमै हाल्छौँ कि स्याम्पू कि
होल कपालमै ल भयो।
ए चन्द्र, अलिक चन्द्रले
अलिकति यता सर्ने।
अब है यस्तो गरेपछि हामीले मजाले
गर्नु पर्यो।
अलिक
मजाले घोल्ने है। ल अब सबै कपालमा हालेर गर्नु त
टोनिङ राम्रो हुन्छ अनि टाँसिँदैन
ओ my God.
यस्तोमा ठ्याक्कै पर्पल टाँसिन्छ कि, हेर्नु नि पर्पल देख्यो नि त।
ए
यसलाई हो भने त फरक परेन, तर ब्लन्डहरू अलिकति पिङ्क कलरहरू गर्न लागेको छ, लाइट कलर गर्न लागेको छ, यस्तो टाँस्यो भने त पिङ्क पनि देखिँदैन, लाइट देखिँदैन नि त। त्यही भएर चाहिँ अलिकति लाइट कलरको आएकोमा पर्पल स्याम्पू युज गर्नु पऱ्यो भने चाहिँ हामीले पानी मिक्स गरेर गर्ने क्या। त्यो भयो भने चाहिँ टोन अप हुन्छ, पर्पल चाहिँ त्यो कपालमा लाग्दैन क्या। तल तलै मजाले गर्नु ल।
यति हो म्याम?
त्यो मेन एड किन पानी अस्ति हामीले पानी मिक्स गरेको थिएनौँ, आज पानी मिक्स गऱ्यो नि त, त्यो भएर चाहिँ अलिकति डिफ्रेन्स भनिदिएको क्या। येल्लो टोन छ भने चाहिँ हामीले मजाले पानी मिक्स नगरिकन गऱ्यो भने टोन अप मजाले हुन्छ। अलरेडी लाइट भएकोमा हल्का टोन अप गरेर चाहिँ पानी मिक्स गऱ्यो भने चाहिँ त्यो ब्लिचमा टाँसिँदैन कि त्यो पर्पल कलर।
ओके।
नत्र त एकदम सेतो भएकोमा पर्पल कलर त कस्तो मजाले बस्छ, अनि फेरि पिङ्क कलरहरू गर्ने हो भने चाहिँ प्रब्लम हुन्छ कि।
ए ओके भयो।
सबै कपालमा मुनि पनि गर्नु। अनि त्यसपछि के गर्नु पर्यो, फ्लेक्स है।
अब थोरै यस्तो चिनअप गर्नु, चिनअप गर्नु।
यो गरिसकेपछि म धोइदिन्छु भने कस्तो मजाले टोन अप हुन्छ कि यसरी थोरैले पनि। अस्ति अब अर्कोले पर्पलमा हामीले केही नहालिकन गर्दा पनि टोन अप ठिकै भएको थियो नि, लाइट कलरमा चाहिँ छिट्टै टोन अप हुन्छ कि यसरी पर्पल इफेक्टले मात्र पनि।
हाल्दै हाल्दै
स्याम्पू पुग्यो, पर्पल स्याम्पू चाहिन्छ नि। त्यो येल्लो टोन गएन भने स्याम्पू मजाले लगाएर फ्रिज निकालेर 5 to 10 minute यत्तिकै बेसिनमा छोडिदियो भने पनि कस्तो मजाले यस्तै प्रिलाइटकै लेभलमा प्रिलाइटको लेभलको येल्लो टोनलाई अलिकति कट गर्न मन लाग्यो भने चाहिँ अब अलि पर्पल स्टोनको मजाले गाँस निकाल्ने अनि 5 मिनट छोड्ने हो भने अलि लाइटमा आउँछ क्या अझै।
नर्मल। ए
मतलब त्यो पर्पल स्याम्पूलाई नै होल्ड गर्यो भने
पर्पल स्याम्पूलाई नै होल्ड गर्ने 5 मिनट जति येल्लो टोन काट्नको अझै राम्रो अझै लाइट आउँछ क्या। हामीले यत्तिकै राख्नु नि पुग्यो देखिँदैन।
तर हल्का पर्पल देखिन्छ, पर्पल।
जस्तै येल्लो टोन छ भने चाहिँ पर्पल देखिँदैन, यस्तो लाइट टोन छ अनि कुनै पनि स्याम्पू पानी मिक्स नगरिकन हामीले वास गरेको छ भने चाहिँ हल्का पर्पलिस देखिन सकिन्छ क्या। त्यही भएर पर्पल कलर एस कलर हो भने त प्रब्लमै भएन, त्यही टोनको ल्याउने हो। तर पिङ्क कलर अनि त्यसपछि यसरी लाइटवाला हुन्छ नि सिल्भर कलर गर्नलाई चाहिँ पर्पल कलरको ठ्याक्कै टोन आयो भने चाहिँ त्यो अलिकति गाह्रै देखिन्छ, गाह्रै पर्छ क्या त्यो टोन अप हुनलाई।
वास गर्नु आउनु।
गरिदिनु
ल ओके।
कस्तो राम्रो टोन आएको नि त। हामीले एस कलर गर्न यतिको टोन भए पुग्छ।
5 नम्बरको नि
5 नम्बरकोले अलिक बढी देखाएको छ नि त यहाँ।
सबैतिर कलर आइसकेपछि मात्र अप्लाई गर्ने कि म्याम के गर्ने?
हाइलाइटमा मात्रै होस् भनेर म्याम त्यसरी गरे
कलर आइसकेको छ
सँगसँगै गरिदियो आइसकेपछि।
आइसक्यो।
नत्र यो त धेरै बेर राख्यो भने त कालो हुन्छ नि त। ल नगर्ने, लगाउने एकछिन राख्ने, कलर आउँछ अनि वास गर्दा ठिक्क हुन्छ।
लगाइदिएर धोइदिइहाल्ने कि के? पातलो पातलो सेक्सनमा चाहिँ हाम्रो कलर एप्लिकेसन भएर अनि रुट टचअप पनि भइसक्यो। अब चाहिँ क्लाइन्टको हेयर वास हुँदैछ। हेयर वास गरिसकेपछि ड्राई गर्ने, सेट गर्ने एन्ड आजको
अनि अहिले हाम्रो ट्रिटमेन्ट
चैट चैट आजको कार्यक्रम चैट चैट। What happen today? What happen today? Today what happen today? ज्योतिले गरे होइन भने होइन, जाऊ न त अनि।
उ गर्ने रे।
ए ओके, भोलि गर्दा नि भइहाल्यो।
भोलि गर्नु न, भोलि
नो निड टु वरी, नरो ल, भोलि गर्दा
रुन्छु भन्नु
नरो ल। ओके, के अरे
यो च्यात्तेछ नि त।
ब्लग बनाएको भएन, त्यही देखाउनु पऱ्यो गाइस यस्तो भयो।
के गर्ने, म गरिब छु, मेरो च्यातिन्छ यसरी।
यहाँ नि च्यात्तेन। पछाडिको देखाउनु
यो भनेको धेरै मेहनती मान्छेको च्यातिन्छ, फाटिन्छ, थाहा के अरे।
अनि पछाडि पनि खै म फोटो खिच्छु।
र आजको हाम्रो हेयर सेट पनि भइसकेको छ।
हेर्न सक्नुहुन्छ आजको हाम्रो गाइजहरूको फाइनल रिजल्ट। चन्दा चन्द्रा नै नै चन्दा चन्द्रा। अनि त्यसपछि कस्तो नामै बिर्सेँ क्या, नामै बिर्सेँ। के अरे तृप्ति नभन्नु पर्थ्यो, मैले भन्नै लाग्थेँ। बिस एस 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 के एस। फाइनली आजको हाम्रो क्लास पनि सकिसकेको छ र अब म घर जाँदैछु। Thank you so much for watching, guys. Bye, see you.